हर्क साम्पाङले नयाँ श्रम संस्कृति पार्टी दर्ता गराएर आधिकारिक प्रमाणपत्र बुझिसके पछाडि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाले पनि बधाई दिँदै एउटा पोस्ट गर्नुभएको छ। उहाँले लेख्नु भएको छ, बधाई छ नगर प्रमुखज्यू, नयाँ दलको वैधानिक रूपमा दर्ता प्रमाणपत्र पाउनु भएकोमा भनेर यसरी बधाई ज्ञापन गर्नुभएको छ। हेर्नुहोस् है साथीहरू, पटक पटक हर्क साम्पाङ र आइन्द्र विक्रम बेगा बीच चाहिँ विचार विभेदको चाहिँ विचार विमेलको चाहिँ अवस्थाहरू आइपरेको थियो। धरान उपमहानगरपालिका सञ्चालन गर्ने सम्बन्धमा प्रमुख र उपप्रमुख बीचमा विभिन्न किसिमका द्वन्द्वहरू समय बखतमा आइरहेको कुराहरू हामीले देखिरहेका थियौं। निर्वाचित भएर आइसके पछाडि धरान विकास गर्ने एकल गोरु भनेर चाहिँ उपमेयर आइन्द्र विक्रम बेगा र चाहिँ प्रमुख हर्क साम्पाङलाई भनिएको थियो र चाहिँ अन्तर्वार्तामा पनि दुईजना सँगै नै उपस्थित भएको कुराहरू हामीले देखिरहेका थियौं र दुवैजना मिलेर धरान उपमहानगरपालिकाको समग्र विकास, सर्वाङ्गीण विकासमा दुवैजनाले योगदान गर्दै आइरहनु भएको पनि थियो। तर बीचमा यता कता हर्क साम्पाङ र चाहिँ आइन्द्र विक्रम बेगा बीचमा विभिन्न किसिमका विचार विभेदका कुराहरू, विमेलका कुराहरू आइपरेको थियो र चाहिँ डोर हाजिराका कुराहरू पनि ल्याएका थिए। उपमेयर आइन्द्र विक्रम बेगाले हर्क साम्पाङको श्रमदान अभियान चाहिँ गैर कानुनी हो पनि भनेका थिए र त्यो बीचमा विभिन्न किसिमको चाहिँ द्वन्द्वहरू भएको थियो, द्वन्द्वहरू चाहिँ सिर्जना भएको थियो। दुईजना प्रमुख र उपप्रमुख बीचको चाहिँ एउटा विचार विमेल भएको थियो र यो अवस्थामा चाहिँ आज आइपुग्दाखेरि फेरि चाहिँ हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको कुराहरू शान्त भइरहेको छ, द्वन्द्व छैन। र अहिले पछिल्लो समयमा हर्क साम्पाङले पार्टी दर्ता गराइसके पछाडि उपमेयर आइन्द्र विक्रम बेगाले बधाई दिनुभएको छ। हेर्नुहोस् है साथीहरू, र काम गर्दै जाँदाखेरि विभिन्न किसिमका द्वन्द्वहरू भए तापनि अहिले धरानको समग्र विकासको निमित्त दुईजना एकै ठाउँ हुनुपर्छ, दुवैजना मिलेर अगाडि जानुपर्छ भनेर धेरैजना समर्थकहरूले भनिरहेका कुराहरू पनि हामीले देखिरहेका थियौँ। र चाहिँ हर्क साम्पाङले सञ्चालन गरेको श्रमदान अभियानमा उपमेयर आइन्द्र विक्रम बेगा पनि अचेल संलग्न हुन थालेका छन् भन्ने कुराहरू पनि सामाजिक सञ्जाल मार्फत आइरहेको छ। खैर केही छैन, धरान विकासको लागि दुवैजना उत्तिकै महत्त्वपूर्ण व्यक्ति हुन्। दुवैजनालाई जनताले चाहिँ मत दिएर, अमूल्य मत दिएर विजेता बनाएका पनि हुन् र चाहिँ धरानको शासन व्यवस्था सञ्चालन गर्नको लागि, धरानको सर्वाङ्गीण विकासको लागि दुवैजना उत्तिकै महत्त्वपूर्ण छन्। दुवैजनाको योगदान उत्तिकै हुनुपर्छ भन्ने अपेक्षा पनि जनताले गरिरहेका छन्। बीचमा जेसुकै भए तापनि, बीचमा जस्तो किसिमको चाहिँ द्वन्द्व भए तापनि हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगा भनेको जनताले चुनेको धरानको चाहिँ एउटा जनप्रतिनिधि भएको कारणले गर्दा पनि दुवैजना मिल्नु र दुवैजना सँगै अगाडि बढ्नुको विकल्प छैन भनेर पनि भनिराखेको कुराहरू हामीले देखिरहेका छौँ। द्वन्द्व त विभिन्न समयमा आइ नै रहेको थियो। चाहिँ कार्यवाहक उपमेयरको जिम्मेवारी नदिएको भन्ने सन्दर्भमा पनि उपमेयर आइन्द्र विक्रम बेगाले पत्रकार सम्मेलन गरेको कुराहरू र चाहिँ गैर कानुनी हो काम गरे हर्क साम्पाङले अथवा प्रमुखले चाहिँ गैर कानुनी यो जिम्मेवारी चाहिँ वडाध्यक्षलाई दिए भन्ने कुराहरू पनि उहाँले नगर्नु भएको होइन, गर्नुभएकै हो। र हर्क साम्पाङले चाहिँ श्रमदान अभियानबाट बहुभाषिक पाठशाला बनाउँदै गर्दाखेरि त्यहाँनिर पनि उपभोक्ता समिति गठनमा पनि चाहिँ धाँधली भएको, त्यो पनि कानुन सम्मत नभएको भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। र हर्क साम्पाङको श्रमदान अभियानमा चाहिँ पैसा वितरण गरिन्छ, डोर हाजिरा गराएर पैसा दिइन्छ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको कुराहरू हामीले देखिरहेका थियौँ। र चाहिँ हर्क साम्पाङले गर्नुभएको श्रमदान अभियान गैर कानुनी छ कि भन्ने खालको कुराहरू पनि उहाँले गरिराख्नु भएको थियो। तर आज फेरि हर्क साम्पाङ हेर्नुहोस् त साथीहरू, अहिले पार्टी दर्ताको समयसम्म आइपुग्नुभयो। विभिन्न किसिमको विभेद हुँदै गर्दाखेरि, विभिन्न किसिमको द्वन्द्वहरू आइपरे पनि, मुद्दाहरू लागे पनि, समस्याहरू आइपरे पनि निरन्तर रूपमा हर्क साम्पाङ अगाडि बढिरहनु भएको छ। र अहिले जेनजेडको आन्दोलन पछाडि आएर अझ सशक्त रूपमा चाहिँ मेयर हर्क साम्पाङ अगाडि बढिराख्नु भएको छ। चर्चा परिचर्चा त्यत्तिकै भइरहेको छ र मेयर हर्क साम्पाङले नयाँ पार्टी पनि अहिले खोल्नु भएको छ कि संस्कृति पार्टी। र आज आधिकारिक रूपमा चाहिँ निर्वाचन आयोगले संस्कृति पार्टीलाई प्रमाणपत्र, दर्ता प्रमाणपत्र पनि प्रदान गरिसकेको अवस्था छ। र त्यो दर्ता प्रमाणपत्र बुझी लिनको लागि चाहिँ हर्क साम्पाङ तत्काल काठमाडौँ जानुभएको थियो, निर्वाचन आयोगको कार्यालय जानुभएको थियो र गएर आइसके पछाडि चाहिँ अब भोलि लेटाङमा चाहिँ कार्यक्रम हुने 1 बजे दिउँसो र चाहिँ त्यहाँ उपस्थित हुनुपर्छ, भेला हुनुपर्छ भनेर मेयर हर्क साम्पाङले पनि पोस्ट मार्फत जानकारी गराइसक्नु भएको छ। र अब उपमेयर आइन्द्र विक्रम बेगाज्यूले यसरी बधाई दिनुभएको छ। चाहिँ जतिसुकै द्वन्द्व भए पनि, जतिसुकै चाहिँ विवाद भए पनि उहाँले यसरी चाहिँ बधाई दिनुभएको छ। कुनै समयमा शुभयात्रा भनेन भनेर हर्क साम्पाङ रिसाउनु पनि भएको थियो, तर आज भने पार्टी दर्ता गर्ने क्रममा चाहिँ दर्ता गरिसके पछाडि उहाँले बधाई दिनुभएको छ। र यो बधाई दिँदै गर्दाखेरि चाहिँ अब यहाँनिर समर्थकहरूले के भनिरहेका छन् अथवा चाहिँ उपमेयर आइन्द्र विक्रम बेगाको चाहिँ जुन यो पोस्टमा चाहिँ कस्तो किसिमको कमेन्टहरू आइरहेको छ, आज त्यो कमेन्ट हेर्नेछौँ हामी र अन्य गतिविधिको कुराकानी हुनेछ र मेयर हर्क साम्पाङको पार्टीको चर्चा परिचर्चा पनि हुनेछ। बीचमा धेरै कुराहरू सामाजिक सञ्जालमा के के आइरहेको छ त्यो विषयमा पनि कुरा हुनेछ। त्यसो हुनाले गर्दाखेरि भिडियो अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील छ। त्यसो हुनाले तपाईँले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, स्किप नगरिकन हेरेर बुझेर मनन गरेर त्यस पछाडि तपाईँलाई के लाग्छ। उपमेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ अहिले बधाई दिनुभएको छ नयाँ पार्टी खोलेको सन्दर्भमा। यो बधाई दिएको कुरालाई तपाईँले कसरी बुझिराख्नु भएको छ र अहिले आधिकारिक रूपमा चाहिँ प्रमाणपत्र बुझिलिसकेका छन् हर्क साम्पाङले र चाहिँ संस्कृति पार्टीको आधिकारिक प्रमाणपत्र बुझिलिनुलाई तपाईँले कसरी लिइराख्नु भएको छ र अहिलेको पछिल्लो समयमा एउटा आशाको केन्द्रको रूपमा हर्क साम्पाङलाई लिइरहेका छन् जनताहरूले र चाहिँ समर्थकहरूले र त्यस पछाडि अहिले चाहिँ संस्कृति पार्टी आधिकारिक रूपमै दर्ता भएको कुरालाई तपाईँले कसरी लिइराख्नु भएको छ, ती सम्पूर्ण विषयमा तपाईँको आफ्नो विचार पनि यो भिडियोको कमेन्ट सेक्सनमा लेख्नुहोला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह अनुरोध गर्दै म लाग्छु भिडियोको विषयतर्फ। भिडियोको विषय अघि उठान भइसकेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ अहिले काठमाडौँ जानुभएको छ। किन भन्दाखेरि चाहिँ उहाँको संस्कृति पार्टी आधिकारिक रूपमा दर्ता भएको प्रमाणपत्र निर्वाचन आयोगले हर्क साम्पाङलाई दिने भएपछि उहाँनिर चाहिँ प्रमाणपत्र बुझिलिनका लागि उहाँ जानुभएको छ र प्रमाणपत्र बुझिलिनु भएको छ र प्रमाणपत्र बुझ्दै गर्दाखेरि धेरै व्यक्तित्वहरूले चाहिँ हर्क साम्पाङलाई बधाई पनि दिइरहेका छन्। पार्टीको चाहिँ उत्तरोत्तर प्रगतिको कामना र चाहिँ देशको लागि चाहिँ भोलि चाहिँ एउटा यो विकल्प पार्टीको रूपमा अगाडि बढोस् भनेर शुभकामना पनि दिइराख्नु भएको छ। यसै गरी शुभकामना दिने सन्दर्भमा धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाले पनि चाहिँ बधाई दिनुभएको छ र उहाँले लेख्नु भएको छ, बधाई छ नगर प्रमुखज्यू, नयाँ दलको वैधानिक रूपमा दर्ता प्रमाणपत्र पाउनु भएकोमा भनेर यसरी चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। अब यो पोस्ट गर्दै हुनुहुन्छ उहाँले र यहाँ चाहिँ कस्तो किसिमको चाहिँ कमेन्टहरू आइरहेको छ हेरौँ साथीहरू। दिवाङ भन्ने आइडीबाट अब हामी माओवादी समर्थक भए पनि यसपालि एकचोटि संस्कृति पार्टीलाई भोट दिनुपर्छ है उपमेयर साहब भनेर यस्तो किसिमको चाहिँ कमेन्ट गर्नुभएको छ कि माओवादी भए पनि अथवा जेसुकै भए पनि एकपटक चाहिँ हर्क साम्पाङको संस्कृति पार्टीलाई मतदान गर्नुपर्छ भन्ने उहाँको भनाइ र धारणा त्यस्तो रहेको छ। यस्तै गरेर मदन कुमार तामाङ लेख्नुहुन्छ, हामी सबै 3 करोड नेपालीको भाग्य र भविष्य नै अब संस्कृतिको उदय आजबाट यो धरतीमा अवतरण भयो। अब सबै नेपालीको शिर ठाडो हुन्छ। तस्कर, दलाल, माफिया, देश खोला नदी बेच्दै रमाउनेहरूको दिन गयो। शुभकामना 3 करोड नेपाली जनता भनेर शुभकामना दिनुभएको छ। हेर्नुहोस् है, हर्क साम्पाङको पार्टी दर्ता भएको अथवा पार्टी खुलेको कुरालाई धेरै नेपाली जनताहरूले एउटा चाहिँ आशा लिइरहेका छन् र भरोसा गरिरहेका छन्। भोलिको दिनमा यो पार्टीले जनताको आशा र भरोसा अनुसार काम गर्नुपर्छ भनेर भनिरहेका छन्। यस्तै किसिमको कमेन्टहरू पनि यहाँ आइरहेको छ। केदार भुजेल लेख्नुहुन्छ, देश विकासको लागि अब एकमात्र विकल्प श्रम पिताज्यू मेयर साहब हर्क साम्पाङ रेभोल्युसन जय हर्कपथ भनेर लेख्नु भएको छ। यस्तै गरेर नरेश वानेम लिम्बू लेख्नुहुन्छ, यो पार्टीमा तपाईँको ठुलो आवश्यक छ मेयर उपमेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर चेतन सेरेङ लेख्नुहुन्छ, होइन अनि श्रम पार्कको पो स्वीकृति गरेको भनेको सुनेको त फेरि भनेर लेख्नु भएको छ। यस्तै गरेर ओमित श्रेष्ठ लेख्नुहुन्छ, यो पालि बेलैमा बधाई दिनुभयो, फेरि शुभयात्रा भन्नु पर्दैन भने जस्तै बधाई दिनु पर्दैन भन्ने सम्भावना थियो भनेर लेख्नु भएको छ। भोट चाहिँ यता भनेर चुनाव चिन्ह ताराको एउटाले पोस्ट गर्नुभएको छ, यहाँ फेरि मेन्सन गर्नुभएको छ। कुमार श्रेष्ठ लेख्नुहुन्छ, हार्दिक बधाई, अब फेरि नयाँ चिन्हमा छाप लगाउनु पर्ने भयो भनेर लेख्नु भएको छ। यसै गरेर धीरज बराइली लेख्नुहुन्छ, अब चाहिँ कार्यवाहक पाइन्छ है भनेर लेख्नु भएको छ। रोशन गजमेर लेख्नुहुन्छ, हो यसरी जानेर बेलामा शुभकामना दिइहाल्नु, नभए हर्केले न्यु मात्र खोज्छ, शुभकामना भनौ मलाई, हा शुभकामना भनौ भन्छ भनेर लेख्नु भएको छ। यसै गरेर दिल विक्रम लिम्बू लेख्नुहुन्छ, यो बधाई चाहिँ युके जाँदा नै दिनुपर्ने थियो दाई, अस्ति चाहिँ दिएन, अहिले किन दिएको भनेर रिसाउने पो हो कि भनेर लेख्नु भएको छ। लीला राई लेख्नुहुन्छ, हामी पो कता जाने उपमेयरज्यू, तारा छाप भइयो रे भनेर लीला राईले लेख्नु भएको छ। हेर्नुहोस् है, अब धेरैले यो कुरालाई व्यङ्ग्यात्मक किसिमले पनि लिइराख्नु भएको छ। उपमेयर आइन्द्र विक्रम बेगाज्यूले युके जाँदाखेरि मलाई शुभयात्रा भनेन भन्ने हर्क साम्पाङको अभिव्यक्ति पछाडि यो चाहिँ अहिले ट्रोल पनि बनिरहेको छ र अहिले बधाई दिँदै गर्दा पनि बेलैमा बधाई दिनुभयो वा न्यु पो खोज्ने हो कि भनेर पनि यहाँनिर व्यङ्ग्य गरिराख्नु भएको छ। अञ्जना तामाङ लेख्नुहुन्छ, बधाई छ हाम्रो मेयर साहबलाई भनेर लेख्नु भएको छ। कञ्चन कटुवाल लेख्नुहुन्छ, कला छ भन्दैमा कसैले कसैको खिल्ली नउडाउँ भनेर लेख्नु भएको छ। यस्तै गरेर तपाईँको जतिको जनप्रिय उपमेयर ज्यू पनि आँट्नु भयो भने सुनमा सुगन्ध हुन्छ भनेर लेख्नु भएको छ युम्फी राईले। यस्तै गरेर चाहिँ पार्टीको कार्यवाहक अध्यक्ष बनाउलान् नि हर्क साम्पाङले भनेर लेख्नु भएको छ। यसै गरेर भूमि चामलिङ लेख्नुहुन्छ, शिष्टाचार पनि खुसामदी जस्तो पो देखिन्छ त मेयर उपमेयरको भनेर लेख्नु भएको छ। काठमाडौँ 4 नम्बर वडामा मूल अफिस रहेछ भनेर मणि सुन्दर खत्री दाहालले लेख्नु भएको छ। सबैले बधाई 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 भन्नुभएको छ। हर्क साम्पाङज्यूले श्रम संस्कृति पार्टी दर्ता गरेको र आधिकारिक रूपमा प्रमाणपत्र लिएको कुरालाई सबैले चाहिँ एक्साइटेड भएर हेरिरहेका छन् र बधाई व्यक्त गरिरहेका छन्। प्रेम राई लेख्नुहुन्छ, अब सर पनि नयाँ दलको पार्टीमा आउनुपर्छ भनेर लेख्नु भएको छ। रमेश बस्नेत लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन भनेर लेख्नु भएको छ। दिलकुमार राई लेख्नुहुन्छ, अब नगर प्रमुखले राजीनामा गरेर संगठन विस्तार गर्ने, राजनीतिक प्रशिक्षण दिने अभियानमा देशैभरि हिँड्ने होला, तर कार्यवाहक चाहिँ कुन वडाध्यक्षलाई दिने हुन् कुन्नी भनेर प्रश्न गर्नुभएको छ। धन लावती लेख्नुहुन्छ, नयाँ दल उभ्याउनु सकारात्मक कुरा हो, गतिशील बनाएर अग्रसर गराउनु अर्को कुरा हो, नयाँले पुराना, पुरानाले नयाँको अस्तित्व बोध गराउने राष्ट्र जिम्मेवार बन्न सक्नु अर्को हुन सक्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर अब ठोक्न सजिलो हुने भो वा दलले झोले पक्का भनेर लेख्नु भएको छ। आफू पनि सचिएर त्यतै लागे भलो हुनेछ सबैको भनेर खिमदुहाङ दिल्लीराम राईले कमेन्ट गर्नुभएको छ। हेर्नुहोस् है, अब अहिले चाहिँ हर्क साम्पाङ काठमाडौँ जानुभएको छ र काठमाडौँ जाँदै गर्दाखेरि हर्क साम्पाङ चाहिँ केही न केही उद्देश्य बोकेर केही न केही कामले चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ भन्ने नै मान्छेले बुझिरहेका छन्। र अब चाहिँ अहिले धरानमा चाहिँ अब ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ र ज्येष्ठ नागरिक पार्कमा पनि धमाधम श्रमदान अभियानबाट कामहरू भइरहेको छ, देश विदेशबाट सहयोग सङ्कलन भइरहेको छ र चाहिँ अब बहुप्रतीक्षित एउटा चाहिँ योजना सुम्निमा पालुङ प्रतिमा निर्माण अभियान पनि सञ्चालन हुन लागिरहेको छ र त्यसको लागि चाहिँ उहाँ हङकङ जाने कुराहरू पनि रहिरहेको छ साथीहरू। त्यसो हुनाले हर्क साम्पाङको उपस्थिति, हर्क साम्पाङको कामप्रति सबैले सकारात्मक चाहिँ दृष्टिकोणले हेरिरहेका छन् र हर्क साम्पाङले यो छोटो समयमा, किनकि निर्वाचित भएको करिब करिब 4 वर्षको हाराहारीमा उहाँले गर्नुभएको काम र उहाँको जुन राजनीतिक एउटा छलाङ चाहिँ यो कुरा चाहिँ धेरैले चाहिँ निहालिरहेका छन् र हर्क साम्पाङको यो जुन अहिलेको राजनीतिक छलाङ छ यो कुरालाई मान्छेले सकारात्मक ढङ्गबाट लिइरहेका छन्। भोलिको दिनमा चाहिँ हर्क साम्पाङको पार्टीबाट, हर्क साम्पाङको चाहिँ जुन अहिलेको चाहिँ दर्ता भएको पार्टीबाट देशको चाहिँ उन्नति हुन्छ, भलो हुन्छ भन्ने मान्छेले चाहिरहेका छन्। तसर्थ जनताको आशा, इच्छा र चाहना अनुसार हर्क साम्पाङको पार्टीको म्यान्डेटहरू हुनुपर्छ र चाहिँ हर्क साम्पाङले भनिरहेका छन् कि हामी चाहिँ गफ लाएर ठुला कुरा गरेर मात्रै चाहिँ बसेर हुँदैन, देशको लागि चाहिँ केही गर्नुपर्छ, श्रमदान अभियान सञ्चालन गर्नुपर्छ, श्रम गर्नुपर्छ, तब मात्रै हाम्रो देश बन्न सक्छ। जबसम्म हामी आत्मनिर्भर बन्न सक्दैनौँ तबसम्म हामीलाई छिमेकी देशले पनि हेप्छ, हामी आत्मनिर्भर पनि बन्न सक्दैनौँ। हामीले आफूले काम गर्ने हो र आफ्नै देशमा चाहिँ रोजगारको सिर्जना गर्ने हो र देशभित्र नै केही गरेर देशको आर्थिक अवस्था, देशको सामाजिक अवस्था, संस्कृति बसाउनु पर्छ भनेर उहाँले भनिराख्नु भएको छ। संस्कृति, प्रकृति र प्रविधि यी तीनवटा चिजहरूलाई मिलाएर अगाडि लान सक्यो भने मात्रै देशमा चाहिँ सर्वाङ्गीण विकास हुन्छ, सबै क्षेत्रको विकास हुन्छ, संस्कारको पनि विकास हुन्छ, प्रविधिको पनि विकास हुन्छ र चाहिँ श्रमको पनि विकास हुन्छ। तसर्थ यो तीनैवटा चिजलाई मिलाएर लान सक्यो भने मात्रै चाहिँ हामी अगाडि बढ्न सक्छौँ, नत्र भने हामीले देशमा केही पनि गर्न सक्दैनौँ। हामीलाई चाहिँ छिमेकीले हेपिरहन्छ, छिमेकी देशहरूले हेपिरहन्छ। हामी चाहिँ चाइना इन्डिया भन्दा अगाडि विकासमा चाहिँ फड्को मार्नुपर्छ भन्ने हर्क साम्पाङको चाहिँ धारणा छ साथीहरू, र बुझाइ पनि त्यो छ। र चाहिँ अहिले हर्क साम्पाङले अघि लाइभमा पनि भन्दै हुनुहुन्थ्यो कि नेपालमा 204वटा पार्टीहरू दर्ता भएका रहेछन् र नेपालमा उद्योग चाहिँ कतिवटा छन् त भन्ने प्रश्न पनि एकदमै सान्दर्भिक समय सान्दर्भिक कुरा गर्नुभएको छ कि हाम्रो नेपालमा पटक पटक पार्टीहरू दर्ता भइरहेका छन्, च्याउसरी पार्टीहरू दर्ता भइरहेका छन्, विभिन्न पार्टीका अध्यक्ष बनिरहेका छन्, विभिन्न पार्टीका नेताहरू, विभिन्न पार्टीका सांसदहरू, विभिन्न पार्टीका मन्त्रीहरू भइरहेका छन्, तर तिनीहरूले गरे चाहिँ के भन्ने प्रश्न आइरहेको छ। र एउटा चाहिँ राम्रोसँग एउटा उद्योग सञ्चालन गर्न नसक्ने देशमा यति धेरै पार्टीहरूको काम छैन। त्यसो हुनाले गर्दाखेरि पार्टी भनेको देशको विकासको लागि, देशमा चाहिँ रोजगार सिर्जना गर्नको लागि, युवाहरूको माग पूरा गर्नको लागि र समग्र देशको सर्वाङ्गीण विकास गर्नको लागि पार्टीको चाहिँ एजेन्डा हुनुपर्छ भन्ने कुरा हर्क साम्पाङले लाइभमा गरिसक्नु भएको छ। र यो कुरादेखि धेरै नै जनताहरू एक्साइटेड भइरहेका छन् कि अब हर्क साम्पाङको श्रम संस्कृति पार्टी नै सबैभन्दा ठूलो पार्टी देशको बन्नेछ र यो पार्टी मार्फत नै देशको चाहिँ श्रम संस्कृति र चाहिँ देशको संस्कृति प्रविधि र संस्कारको विकास हुनेछ भनेर पनि मान्छेले भनिरहेका छन्। अब यहाँनिर धेरैले लेख्नु भएको छ, रत्न नेम्बाङ लेख्नुहुन्छ, हैट आजबाट मेयर साहब पनि झोले हुनुभएछ, लु बधाई छ भनेर लेख्नु भएको छ। विनोद सानबा लेख्नुहुन्छ, झुकिएर फेरि दल पार्टी मन पर्दैन नभन्नु नि मेयर साहब भनेर लेख्नु भएको छ। यसै गरेर सुन्दर भट्ट लेख्नुहुन्छ, बेलैमा बधाई दिनुभएछ भनेर लेख्नु भएको छ। यस्तै गरेर राम्रो गर्नुभयो हर्क साम्पाङले, गणतन्त्रमा फुलेको फुल हो नि त भनेर योगेन बेघा लिम्बूले लेख्नु भएको छ। यस्तै गरेर गजेन्द्र लमजेल लेख्नुहुन्छ, कङ्ग्रेचुलेसन लेख्नुहुन्छ। यस्तै गरेर सकिला एवै राई लेख्नुहुन्छ, हातेमालो गरौँ आजै सच्याएर आफूलाई तपाईँहरू देश बनाउन जुटिरहनुहोस्, हामी होस्टेमा हैसे गरौँला भनेर लेख्नु भएको छ। अहिले बधाई मात्र हो कि काठमाडौँ जाँदै गर्दा शुभयात्रा पनि भन्नुभयो भनेर नरेन्द्र किराँतीले लेख्नु भएको छ। देशमा नयाँ झोला बढेछ भनेर चाहिँ छत्र कार्कीले लेख्नु भएको छ। यस्तै गरेर नगेन्द्र सङ्ग्रौलाले लेख्नुहुन्छ, अब ठूलो उपलब्धि हुनेछ, सुनसरीका 4 क्षेत्र मात्रै अलिअलि भोट पाउने होला, मानेको पातको पानी जस्तै 5 वर्षमा माटोमा मिल्छ भनेर नगेन्द्र सङ्ग्रौलाले लेख्नु भएको छ। उहाँ एकदमै नकारात्मक दृष्टिकोण राख्नु हुँदो रहेछ भन्ने कुराहरू यहाँबाट थाहा हुन्छ कि अब पार्टी भोलि भविष्य के हुन्छ, अब देशको लागि केही न केही गर्छु भनेर खोलेको पार्टीलाई उहाँ अब 4 क्षेत्रमा मात्रै अलिअलि भोट पाउला, मानेको पातको पानी जस्तै 5 वर्षमा माटोमा मिल्छ भनेर उहाँले चाहिँ अहिले नै चाहिँ देशको अथवा चाहिँ पार्टीको भविष्य चाहिँ उहाँले आकलन गर्दै हुनुहुन्छ। सकारात्मक दृष्टिकोणबाट भोलि चाहिँ देशको राम्रो चाहिँ विकास गर्ने पार्टी होस् र चाहिँ यो देशको चाहिँ युवाहरूको माग पूरा गर्ने, यो देशलाई चाहिने खालको चाहिँ भोलि चाहिँ एजेन्डाहरू ल्याएर चाहिँ अगाडि बढ्नुहोस् भनेर दिनुपर्नेमा उहाँ चाहिँ अब पार्टी 5 वर्षमा फेरि माटोमा मिल्छ भन्दै हुनुहुन्छ। यसो भएको कारणले गर्दाखेरि चाहिँ हामी युवाहरूले पनि के कुराहरू बुझ्नुपर्छ भने चाहिँ सकारात्मक कुराहरूलाई हामीले साथ दिन सकिरहेका छैनौँ र राम्रो कुराहरूलाई हामीले कहिले पनि प्रोत्साहन दिइरहेका छैनौँ। हामी खालि नकारात्मक दृष्टिकोण र नकारात्मकतातर्फ हामी चाहिँ मोडिरहेका छौँ। त्यसो हुनाले गर्दा पनि यो देशमा हामी किन अहिले पछाडि परिरहेका छौँ भन्ने कुरा चाहिँ यही हो। हामीले विश्वास गरेका पात्रहरू, हामीले चाहिँ रोजेको पार्टीहरू अथवा हामीले राखेको आस्था राखेको चाहिँ राजनीतिक दलहरूले गलत गरिरहँदा पनि हामी ठुलो ठुलो हेरेर सही छ, सही हो, सही हो भन्दै बसेको कारणले आजको यो स्थिति सिर्जना भएको। यदि होइन भनेदेखि युवा वर्गले, सचेत नागरिकले, एउटा सचेत वर्गले आफूले विश्वास गरेको, आफूले चाहिँ चाहेको अथवा आफूले समर्थन गरेको पार्टी नेतृत्वहरूले गलत गर्दै गर्दाखेरि खबरदारी गर्न सक्नु पर्थ्यो र खबरदारी गरेर चाहिँ नेताहरूले अथवा नेतृत्वमा रहेका व्यक्तिहरूले गलत दिशातर्फ जाँदै गरेको छ भने उसलाई सही ट्र्याकमा ल्याउन सकेको भए आजको यो झन्झट आन्दोलन पनि हुँदैन थियो र आज दिन प्रतिदिन युवा, सयौं युवाहरू विदेशिनु पनि पर्दैन थियो र चाहिँ आज देशमा यो अवस्था हरिकंगालको अवस्था हुने थिएन। त्यसो हुनाले गर्दाखेरि हामीले अहिले पनि सकारात्मक दृष्टिकोण बोक्ने र चाहिँ देशमा चाहिँ विकास गर्छु, देशको लागि जनताको लागि गर्छु भनेर अहोरात्र खटिने व्यक्तिलाई अझै पनि हामीले साथ सपोर्ट गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दा पनि हामी धेरै पछाडि छौँ भन्ने चाहिँ लाग्छ र भोलि फेरि यही प्रवृत्ति दोहोरिरहने हो भनेदेखि चाहिँ भोलि फेरि देश दुर्घटनामा जान्छ। हर्क साम्पाङ होस्, चाहे बालेन शाह होस्, चाहे जोसुकै होस्, सही काम गर्दैछ भने उसलाई समर्थन गर्न आवश्यक छ र चाहिँ उनीहरूले गलत काम गर्दैछन् भने उनीहरूलाई खबरदारी गर्न आवश्यक छ र चाहिँ यो चाहिँ गलत हो, यो कारणले गलत हो भनेर भन्न सक्नु पर्नेमा चाहिँ राम्रो काम गर्दै गरेको मान्छेलाई पनि कसरी हुन्छ खुट्टा तानेर, कसरी हुन्छ क्रिटिसाइज गर्ने, विरोध गर्ने र उसलाई चाहिँ माटोमै मिलाउने चाहिँ अवस्था हामी जस्तो युवाहरूले ल्याइसके पछाडिको अवस्था चाहिँ एकदमै विकराल हुनेछ। त्यसो हुनाले बेलैमा युवाहरूले, सचेत युवाहरूले ध्यान दिनुपर्ने कुरा देखिन्छ। यस्तै गरेर यसपालि शुभकामना सहित शुभयात्रा भन्नुभयो कि भएन उपमेयरज्यू भनेर अङ्गी बहादुर राईले लेख्नु भएको छ। औपचारिक गाली गर्ने ठाउँमा पुग्नु भएछ, हेरौँ नव झोलाधारीहरूको कुरा सुनौ अब के भन्छन्, बधाई छ भनेर मुक्ति राईले लेख्नु भएको छ। यस्तै गरेर उनकै अभिव्यक्ति अनुसार झोलेको संख्या थपेछ भनेर दिप्सी रुङछेङबुङले लेख्नु भएको छ। अब चाहिँ कार्यभाग दिन्छ होला भनेर पासाङ शेर्पाले लेख्नु भएको छ। र चाहिँ अब 100% स्वतन्त्रबाट झोले हुनुभएकोमा बधाई छ भनेर फोरजी अलीले लेख्नु भएको छ। बुद्धिमान बेघाले हार्दिक बधाई भनेर लेख्नु भएको छ। यसै गरेर मिलन राई लेख्नुहुन्छ, गालीबाट बच्नुभयो अब भनेर लेख्नु भएको छ। हेर्नुहोस् है, अब उपमेयरज्यूले बधाई दिँदै गर्दा पनि यहाँ धेरैले व्यङ्ग्यात्मक किसिमले पनि कमेन्टहरू गर्नुभएको छ, धेरैले चाहिँ बधाई दिनुभएको छ र जसले जे भने पनि सकारात्मक कुराहरूलाई सकारात्मक दृष्टिकोणले हेर्नुपर्छ। राम्रो काम र चाहिँ देशको लागि हितको गर्ने नेताहरूलाई चाहिँ सबैले सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। तर यहाँ चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ रमाइलो गर्ने अथवा चाहिँ त्यो कुराहरू हामीले जसरी चाहिँ सकारात्मक विचारहरूलाई अगाडि चाहिँ लान सकिरहेका छैनौँ, समर्थन गर्न सकिरहेका छैनौँ। युवाहरूमा पनि यो कमजोरी पक्का देखिन्छ। यो कुराले भोलि चाहिँ देशलाई चाहिँ निकै ठूलो घाटा बनाउन सक्छ। यसै गरेर श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले मान्यता प्रदान गरेको छ, धन्यवाद सबैलाई भनेर मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ र यहाँनिर चाहिँ उहाँले प्रमाणपत्र बुझिलिएको प्रमाण पेश गर्नुभएको छ सामाजिक सञ्जालमा र सबैले बधाई दिइराख्नु भएको छ। सबैले चाहिँ हर्क साम्पाङको चाहिँ जुन यो अहिलेको पार्टी दर्ता र आधिकारिकता प्राप्त गरेको कुरामा खुसी व्यक्त पनि गरिराख्नु भएको छ। र चाहिँ अब यो कुरालाई तपाईले चाहिँ कसरी लिइराख्नु भएको छ र मेयर हर्क साम्पाङको अभिव्यक्तिहरू तपाईलाई कस्तो लागिरहेको छ? अहिले चाहिँ जेनजेडको आन्दोलन पछाडि मेयर हर्क साम्पाङको एउटा छुट्टै राजनीतिक रेभुलेसन भएको छ र हर्क साम्पाङ एउटा चाहिँ छुट्टै राजनीतिक शक्तिको रूपमा अगाडि आइराख्नु भएको छ। यो कुरालाई तपाईले कसरी बुझिराख्नु भएको छ? यो सन्दर्भमा पनि तपाईले आफ्नो विचारहरू लेख्नुहोला। र चाहिँ अहिले देशमा विभिन्न किसिमको परिवर्तनहरू भइरहेको छ। अहिले अन्तरिम सरकार गठन भएको छ र यो अन्तरिम सरकार गठन भइरहेको र अन्तरिम सरकारले पनि जेनजेडको माग अनुसार चाहिँ माग पूरा गर्न नसकेको भनेर पनि पटक पटक फेरि आन्दोलनको तयारीहरू भइरहेको कुराहरू पनि छ। दुर्गा प्रसाईले पनि अब आन्दोलन गर्ने भन्ने कुराहरू रहेको छ। राजावादीको आन्दोलन, शिक्षकको आन्दोलन, कहिले के को आन्दोलन, यस्ता विभिन्न किसिमको आन्दोलनहरू नेपालमा भइरहँदाखेरि चाहिँ अहिले तपाईलाई कस्तो लागिरहेको छ, यो परिवर्तन कस्तो लागिरहेको छ र अबको भावी दिनमा नेपालको राजनीतिक परिवर्तन कसरी अगाडि बढ्छ, त्यो हिसाबले चाहिँ तपाईलाई के लाग्छ, तपाईको आफ्नो व्याख्या विश्लेषण पनि लेख्नुहोला। र आज उपमेयर आइन्द्र विक्रम बेगाज्यूले पोस्ट गर्नुभएको पोस्ट र मेयर हर्क साम्पाङको पार्टीलाई आएको बधाई र पार्टीको विरोध गरिएको कुराहरूलाई तपाईले कसरी बुझिराख्नु भएको छ त्यो पनि लेख्नुहोला। र च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह गर्दै यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, नमस्कार।